नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई आज स्वागत छ। आज सेप्टेम्बर 17 र आश्विनको पहिलो दिन र हामी असोजमा पनि लाग्यौँ र त्यो खुसीको खबर साथै, किनभने दसैँको महिना हो। Ashish, good morning.
Good morning.
Dashain आउनु लाग्यो, मेरो टिकाबाट थाहा हुन्छ।
सुरु भयो टिका लगाएर।
त्यो आज घरमा लक्ष्मी पूजा थियो हाम्रो, यो 16 दिनको लक्ष्मी पूजा गर्छन्।
ए
अनि कसै घरमा गरिन्छ, कसै घरमा गरिन्न, हाम्रो घरमा गर्ने चलन छ। अनि ठ्याक्क पहिलो दिन भएर टिका लगाइहालेँ, मेटाउन अलिकति भ्याइएन।
ओके ओके, सब ठिक छ, तिम्रो भन।
अनि के छ हालखबर तिम्रो? How are you?
अनि अब हाम्रो असोज लाएदेखि मौसममा के छ त प्रभाव, पानी कहिलेदेखि जान्छ त्यो भनिदेऊ।
आजको मौसम हेर्ने भने आशिष, आजको मौसम हेर्ने भने बर्खा सिद्ध जस्तो लाग्छ आज।
हो।
तिमीले विगतको अब एक हप्ता हेऱ्यौ, पानी पर्ने धेरै घटिसकेको छ। बेलुका बेलुका अलिअलि कहीँ कहीँ छिटपुट पानी परिरहेको छ, तर जुन अस्ति जस्तो घनघोर वर्षा टाइपको चाहिँ छैन। आज पनि मौसम बिहानदेखि सफा छ र दिनभरि आज मौसम एकदम सफा छ। आज दसैँ, आज तिमी बिहानदेखि दिउँसोसम्म एकदम दसैँको फिल गर्छौ तिमीले आज। हामी सबैले आज यो चाहिँ नि काठमाडौँको हकमा, तर अरू ठाउँमा पनि हेर्ने हो भने हामी त अरूको पनि कुरा गर्छौँ होइन। आज देशभरि नै पहाड तराई सबै ठाउँमा हिमालमा आज मौसम, पहाड तराईमा विशेष गरी मौसम सफा छ। पूर्वदेखि पश्चिममा मौसम राम्रो छ। आज एकदम दसैँ झल्काउने मौसम छ जताततै। राति कतै कतै यो छिटपुट वर्षाको सम्भावना छ, लोकल स्थानीय वर्षा भन्छ हामीहरू, खण्डवृष्टि। त्योभन्दा बढी त्यस्तो के पनि छैन, मौसम सामान्य, उज्यालो, घमाइलो।
Okay good. अब बिस्तारै ठिक छ भनेपछि चिसो त बढ्न थालिसक्यो, हामीले फिल गरिरहेछौँ।
अनि अहिले बिहान 21 डिग्री थियो भाइ, 21 डिग्री थियो अहिले बिहान भर्खरै। बिस्तारै बिस्तारै बढ्दो, तातोपना घट्दैछ भनौँ न।
अनि अब आजको कार्यक्रम पनि हेरिहालौँ है, मेरो विचारमा एक दुईवटा कुरा गर्नुपर्छ हामीले आजको कार्यक्रमहरू हेरौँ।
हेरिहालौँ अरू कुराहरूलाई। अनि आशिष, अब तिमी चाहिँ केही समाचार हेर्दैछौ त्यहाँ, तिमीले के इन्ट्रेस्टिङ कुरा देख्यो भन्दै थियो भन न, म यता पत्रिका राख्दैछु।
समीर होइन, म होइन इन्ट्रेस्टिङ त म अरू यता कुरा गर्थेँ, तर मैले काठमाडौँ पोस्टमा पनि आज कभर फोटो नै यो एकजना सुस्मिता दास भन्ने रौतहटको 15 वर्षको एकजना युवतीलाई चाहिँ एसिड अट्याक भएको रहेछ, त्यसको चाहिँ कभर छ र फ्रन्टमा न्युज आएको छ। र मैले चाहिँ किन के रहेछ भनेर मैले फोटोबाट यसो हेरेको, अहिले भर्खरै पढ्दैछु म होइन। अब यो पनि अब भनौँ न अहिलेलाई चाहिँ अब हुन त हामीले बारम्बार कुरा गरि नै रहेछौँ, हामीले कुरा उठाइ नै रहेछौँ। अब यो महिला समग्र रूपमा हेर्ने हो भने, महिला र पुरुषमा हेर्ने हो भने महिला विरुद्धको चाहिँ हिंसाको घटनाहरू, चाहे त्यो बलात्कार होस्, हत्या, बलात्कार र अब यस्तो एसिड अट्याक, यो कुराहरू अहिले एकदम धेरै फ्रिक्वेन्टली आइरहेछ। र त्यो सोच्दाखेरि फेरि म हाम्रो डिस्कसनमा नि हुने पोइन्टमा म जान्छु कि किन अब यो बढ्नुको कारण किन यसपालि बढेको हो कि अथवा पहिलेदेखि नै भइरह भएर अहिले यसपालि चाहिँ यसप्रति मेन स्ट्रिम मिडिया अलिक बढी सेन्सिटिभ भएर पनि यो कुराहरू बढी फोकसमा हाइलाइटमा आइरहेको हो कि भन्ने डिबेट मेरो मनमा खेल्दैछ कि, त्यही म सोचिरहेको थिएँ।
आशिष,
अब यसको त पक्कै रूपमा हामी भर्त्सना गर्छौँ।
आशिष तिम्रो थप्दै तिमीले भनेको कुरा दुईवटा, एउटा कुरा त के भने मैले देखेको है, एउटा तिमीले भनेको जोडु समाचारमा बढी आउनु थालेको छ नि। किन भन्दाखेरि पहिले पहिले मुख्य मुख्य समाचार यस्तो कुरा लुक्थ्यो कि, मतलब अझ अब पहिले पहिले हामी अब जो हामी प्रोभिन्सियल सेटअपमा गयो हुनाले त्यहाँ त्यहाँ घटनाहरू आउनु थाल्यो कि अब, किन अब जस्तो कान्तिपुर नै प्रोभिन्सियल लेभलमा गइसकेको छ नि त, त्यो हिसाबले त्यसरी घटना अब रिपोर्टिङ अलि बढी मात्रामा हुन थाल्यो र त्यसले एउटा गर्यो। अर्को कुरा तिमीलाई कस्तो लाग्छ थाहा छैन, मेरो पोइन्ट अफ भ्यू हो है, महिला सशक्तिकरण अब बढ्ने क्रममा छ, बुझिरहेछौ? महिलाहरू आफूलाई अब सशक्त भएको बिस्तारै अनुभूति गर्न पाइरहनु भएको छ, जुन पहिले भनौँ 15-20 वर्ष अगाडिसम्म त्यो लेभलमा थिएन। अबको महिलाहरू चाहिँ नि अब हामी पुरुषभन्दा कम छैन, हामी उति उही समान लेभल हो भन्ने जुन एउटा सशक्त भावना आएको छ, त्यसले गर्दा नि उहाँहरू चाहिँ अब पहिले पहिले लुकेर छुपेर अलिक डराएर बस्नुहुन्थ्यो, अब चाहिँ अगाडि नै आएर ल भन्ने एक किसिमले एउटा सशक्त हिसाबले प्रस्तुत हुन सक्ने अवस्था हुनुहुन्छ। त्यसले गर्दा पनि भिडन्त कहिले कहिले चाहिँ बढ्ने हो कि, किन त्यो पुराना विचारधारी पुरुषहरूलाई त मन पर्दैन नि त, महिला सशक्त भएको एउटा तब्का छ जसलाई चाहिँ महिला सशक्त भएको मन पर्दैन नि, त्यो तब्कालाई चाहिँ यसै महिला आफू किसिमले उठेर ल म पनि मलाई नपेल, मलाई दुःख नदियो भनेर उठेर आयो भने अनि यस्तो बेला चाहिँ एसिडले रिस उठेर गरिदिने, अब मार्न खोज्ने त्यो पनि भए हो कि भन्ने मलाई कता कता त्यो पनि एउटा पाटो हो कि भन्ने लागिरहेको छ अशेष।
ओके, त्यो पनि सायद तिम्रो सोचमा म पनि त्यसमा विचार गर्छु। तर त्यो पनि ठिक कुरा हो, एक किसिमले होइन, एक किसिमले तिमीले भनेको कुरा पनि सही नै पनि हो, किनभने पहिले जस्तो डराएर अथवा लुकेर अथवा जे पुरुषले जति एउटा चाहिँ दुःख दियो त्यसलाई सहेर बस्ने बानी र अब अहिले चाहिँ प्रतिकार गर्दाखेरि चाहिँ यसको होइन प्रतिकार गर्न खोज्दाखेरि चाहिँ अलिकति यसमा भिडन्तमा चाहिँ महिला बढी देखेको, किनभने अब तर म चाहिँ के भन्न चाहन्छु समीर, यसलाई अब अलिकति सकारात्मक रूपमा जाउँ।
मैले खालि सोच आयो कि मलाई, I thought about it. प्रतिकार शब्द इज प्रतिकार।
भोलि पर्सि महिला सशक्तिकरण साँच्चीकै यही हो भने प्रतिकारमा चाहिँ पुरुषहरूले पनि यस्ता गर्नेहरूले पनि होइन, अरू त नभनौँ तर दुई चार थप्पड खाएका र लट्ठी खाएका समाचार आउँ महिलाहरूद्वारा पनि बाट पनि यस्ता बदमासी गर्ने मान्छेहरू होइन।
होइन, यो सकारात्मक हो, यसलाई सकारात्मकमै ल्याएको छु मैले पनि। भनौँ मतलब महिलाले आफूलाई सशक्त भएको अनुभूति गरेर प्रतिकार गर्ने न हो। पहिले पहिले गर्न नसक्ने अवस्था अब गर्न थाल्नु भएको छ।
हो।
त्यो भनेको सधैँ भिडन्त हुनुपर्छ भन्ने होइन, पुरुषले पनि सोच्न थाल्नु पऱ्यो नि त। आफूलाई बलियो भनेर ठाने, बलियो भनेर एकदम सान दिएर हेर्ने मान्छेहरूलाई अब ए मैले त्यो गर्नु मिल्दैन है भन्ने पर्नु पऱ्यो कि
अनि समीर अर्को कुरा यसमा यो माहौलमा राज्यले पनि आफ्नो व्यवस्था, आफ्नो संरचनाहरू, आफ्नो यो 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 कुरालाई यसको न्यूनीकरणको लागि चाहिने चाहिँ सपोर्ट दिन सक्यो भने चाहिँ कति राम्रो हुन्थ्यो होला होइन, त्यो होस् भन्ने आशा गरौँ।
कति त्यही त।
अनि समीर अलिकति मलाई त्यो प्रतिकारको शब्दमा चाहिँ त्यो फेरि यो अरिङ्गालको कुरा पनि मलाई याद आयो होइन। र प्रतिकार भन्दा पनि मेरो विचारमा सही हो कि सरकारको पक्षबाट हेर्ने हो भने सरकारले पक्कै पनि राम्रो कामहरू गराए पनि छन् होला, र त्यो राम्रो कामलाई चाहिँ होइन यस्तो यस्तो भएको भनेर त्यसलाई प्रपरली आर्ग्यु गर्न सक्ने होइन, अब डिफेन्स गर्न सक्ने कुरा हो होइन।
जरुर जरुर जरुर।
र त्यही भएर रिटालिएट अथवा काउन्टर एट्याक भन्दा पनि डिफेन्समा चाहिँ सही हो। तर प्रतिकार भन्ने शब्द फेरि अहिले पनि ठ्याक्कै यसमा जोडिया भएर अलिकति डरलाग्दो शब्द नै हुन आयो, यसमा अरिङ्गालसँग जोडिया हुन आयो।
प्रतिकार अरिङ्गाल होइन। अहिले अशोक, अहिले त्यो सोसियल मिडियामा सामाजिक सञ्जालमा फेरि म चाहिँ पटक पटक सामाजिक सञ्जाल किन निकाल्छु भन्दाखेरि म त्यसमा डुबेको छु नि त एक किसिमले हेऱ्यो भने त्यो हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। अनि त्यहाँ अहिले अरिङ्गाल शब्दसम्म लिएर कार्टुन बनेका छन्, मेमहरू बनाएका छन्, जोक्सहरू बनाएका छन्। र मैले तिमीहरूले हिजो कुरा गरेर हल्का कुरा गरेर सुनेको थिएँ मैले मर्निङ सोमा, म थिइनँ। अनि ठिक हो, यो अरिङ्गाल जसरी जाइ लाग्नु हुँदैन। कसैले आफ्नो कन्स्ट्रक्टिभ क्रिटिसिजम दिन्छ र दिन पाउँछ अथवा यो भएन ऊ भएन भने उसमाथि आइलाग्नु पर्दैन कि। यदि आफू कन्फिडेन्ट छ भने, आफूमाथि आत्मविश्वास छ भने आफूलाई जसले जे भने पनि त्यसलाई लिन सक्नुपर्छ नि। र बरु कमी कमजोरी कसरी आफूलाई देखाउन सक्छ भने त्यसलाई
आत्मसात गर्न सक्नु पर्छ
आत्मसात गरेर आफूलाई अझ राम्रो बनाउने हो नि त। राज्यको त त्यो जिम्मेवारी हो नि। आफूलाई गलत भन्दैमा ऊमाथि आइलाग्ने जाइलाग्ने भन्यो भने त त्यो त गलत हो। गलत त कति किसिमको तरिका हो, त्यो त गलत तरिका हो, त्यो त हास्यास्पद नै भन्छु म चाहिँ नि।
एकदम होइन। तर
त सपोर्ट गर्छु हामीहरू, राज्यले गरेको राम्रो काम जरुर सपोर्ट गर्छु, त यस्तो कुरा त कस्तो सपोर्ट गर्ने?
होइन सबै, तर यो कुरामा चाहिँ हास्यास्पद भन्दा पनि त्यस्तो प्रमुख भनौँ न पदमा बसेको मान्छेले चाहिँ अलिकति त्यो धेरै नै एग्रेसिभ शब्दहरू युज गर्दाखेरि के हुन्छ भने त्यसलाई त्यो अरू मान्छेले त्यसलाई मिसइन्टरप्रेट गरेर चाहिँ त्यसको प्रतिकारको ऊहरू रूपहरू अनेक हुन सक्छन् कि कसैले पिट देलान् होइन, फिजिकल भाइलेन्स होला होइन, कसैमाथि दबाब दिन सक्ने यस्तो कुराहरू भयो भने त फेरि हामी उही पुरानै फेरि हाम्रो जुन अन्धकारको युग थियो नेपालको, हामी त फेरि उही राणा शासनतिरै लागे जस्तो कुरा हुन्छ नि फेरि।
एकदमै हो हो हो। अनि यो त ऱ्याडिकल थट भन्छु है म, यो त एकदमै ऱ्याडिकल थट भन्छ। अङ्ग्रेजीमा ऱ्याडिकल भन्ने वर्ड छ है, म नेपाली त्यसको उल्टा खोजिनँ मैले। ऱ्याडिकल सोच भनेको यस्तोलाई भन्छु। मतलब राम्रो कामको सपोर्ट गरेको चाहिँ नि खुसी हुने, तर यो कुरा राम्रो भएन, यो गलत छ भनेर भन्नेहरूमाथि यसरी खनिनु भनेको एकदमै ऱ्याडिकल सोच हो। त्यो लोकतन्त्र मान्ने र लोकतन्त्रको लागि लड्ने एउटा नेताबाट उहाँको अभिव्यक्ति पटक्कै सुहाएन कि, सोच्दै सुहाएन। र उहाँलाई पनि त्यो सुझाव कि यहाँले गरेको कति कुरा हामीहरू कति समर्थन गर्छौँ, राज्यले राम्रो राम्रो कामहरू गरिरहेको छ, कति कुरा राज्यले राम्रो गरेको पनि देखाएको छौँ, हामीले बोलिरहेको छौँ पटक पटक। तर यसरी अरिङ्गाल जसरी के खन्ने के भने त्यस्तो वर्ड के प्रतिकार गर्नु यस्तो के भनेको साह्रै जाइ लाग्यो।
प्रतिकार गर्नु अरिङ्गाल जस्तो जाइ लाग्नु पऱ्यो भने
जस यो एकदमै गलत सोच हो। त्यो उमेर भइसक्यो मान्छे, उहाँको उमेर पनि त त्यस्तो बोल्ने उमेर होइन नि, होइन?
त्यही त।
हाम्रो प्रधानमन्त्री उमेर भइसक्यो मान्छे अरूलाई राम्रो सिकाउनु पर्नेको सट्टामा यो अब युवा पुस्ताले भने पनि एउटा कुरा, एउटा उमेर भइसक्यो मान्छे यसरी बोल्दा चाहिँ नि आफ्नो देशको नेता, आफ्नो देशको प्रधानमन्त्री यस्तो भन्दाखेरि कस्तो खिन्न पनि भयो कि मेरो मन चाहिँ नि, किन त्यस्तो भने होला भनेर।
मलाई पनि, म त होइन, मैले त तिमीले यस्तो थियो कि तिम्रो यो सोसियल मिडियामा आइसकेको रहेछ होइन, अनि फेरि अस्ति मैले बेलुका त्यति हेर्न पाइनँ सोसियल मिडिया, अनि हिजो त मैले पत्रिका यसो हेर्ने बित्तिकै फर्स्टमा मलाई त्यो लाग्यो कि, अनि मैले यो के मलाई त्यो शब्द नमिले जस्तो लाग्यो कि, अनि मैले पछि राम्रोसित पढेँ, त्यहीँ मैले त्यहीँ पढेर मैले भने, म त एकछिन त भित्रबाट अचम्मै भएँ कि यो यस्तो किसिमको अभिव्यक्ति त अलिकति सुहाएन भनेर पढेर त्यही बेला मैले भने, मैले त त्योभन्दा पहिले नै रियाक्सन आइसकेको रहेछ सामाजिक सञ्जालमा होइन।
ए व्यापक व्यापक छ, व्यापक छ।
तर त्यही हो, सरिताले त्यही भएर भनेको रहेछ कि एकदम अरिङ्गाल शब्द, अरिङ्गाल प्राणीले पनि अलिकति जे पनि पब्लिसिटी पायो होइन। र तर उहाँले चाहिँ यस्तो यस्तो कुराहरू हुन्छ नि, अब यो एउटा भित्री लुकेको कुराहरू, लुकेका कुराहरू जस्तो मर्सी भात, मर्सी चामलको भात भन्ने यस्तो यस्तो कुराहरू चाहिँ एकदम यसले गर्दाखेरि प्रचलनमा आएको छ।
प्रचलनमा आएको छ शब्दहरू। यसो हजुर जानु अगाडि अहिले निर्मला पन्तको अहिले बलात्कार हत्यापछि अहिले एउटा कञ्चनपुरको प्रहरीलाई नै जिम्मेवारी दिएको छ अरे अनुसन्धानको लागि, र डिएनए टेस्टको जिम्मेवारी त्यसमा डिएनए टेस्ट सहितको अनुसन्धान अगाडि बढ्दैछ भन्ने खबर आएको छ। हामीहरू आशा गरौँ टु लेट भइसकेको छैन, टु लिटल टु लेट भन्ने अङ्ग्रेजी शब्द फ्रेज छ, त्यो हामी आशा गरौँ त्यो होइन। र अझै अहिले त्यति भन्दै त्यो केही अगाडि बढोस् अनुसन्धान।
समाचारमा जाउँ र समीर, आज हाम्रो राष्ट्रिय चलचित्र दिवस पनि हो, त्यसैको बारेमा 8 बजेपछि हामी छलफल गर्छौँ।
चलचित्र जरुर।
समाचारमा आज को छन्?
आज हाम्रो समाचारमा विनय र प्रवीण हुनुहुन्छ र सरी आज कञ्चन हुनुहुन्छ, कञ्चन आज विनय र कञ्चन समाचार हुनुहुन्छ।
कञ्चन, विनय र कञ्चन।
उहाँहरूलाई हामीहरू स्वागत गर्दै हामीहरू 8 बजीसम्म यहाँबाट बिदा लिन्छौँ। छिट्टै भेटौँला फेरि। नमस्कार। नमस्ते, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। हामीहरू अघि 6:40 यहाँहरूसम्म आएका थियौँ र तपाईँहरू भर्खर उठ्दै हुनुहुन्छ, चिया खाँदै हुनुहुन्छ, कफी पिउँदै हुनुहुन्छ अथवा पानी पिउँदै हुनुहुन्छ भने आशिष र म यहाँहरूलाई स्वागत गर्छु गुड मर्निङ नेपालमा। होइन आशिष?
समीर, तिमीले भन्यौ भर्खर उठ्दै हुनुहुन्छ भनी भने होइन, त्यही त बिहान हामीले धेरै दर्शकहरूसँग कुराकानी गर्छौँ, उहाँहरूले हाम्रो कार्यक्रमको बारे भन्नुहुन्छ र धेरैलाई हामीले 6:40देखि सुरु गर्छौँ भन्ने थाहा छैन।
त्यही त हो हो
6:40मा चाहिँ अलिकति अझ अलिकति अर्ली टाइम भएको भएर धेरैलाई थाहा छ तर धेरैलाई थाहा छैन।
हो
सो त्यो इक्वल नम्बरमा छ। सो 6:40मा पनि हामी सुरु गरिसकेका हुन्छौँ र 6:40देखि 7 बजीसम्म समसामयिक विषयमा पनि छलफल गर्छौँ। 8 बजीदेखि चाहिँ अलिक विषयवस्तुमा केन्द्रित भएर कुरा गर्छौँ है त।
एकदमै। जस्तो आज हामीले बिहान हाम्रो अहिले पत्र पत्रिकामा भएका हेडलाइनहरू बारेमा यहाँहरू त पढ्दै गर्नुहुन्छ नै, तर पनि यहाँले पढ्न भ्याउनु भएको छैन भने हामीहरू चाहिँ नि मुख्य मुख्य बुँदाहरूमा हल्का छलफल कुराकानी गर्छौँ र बाँकी तपाईँहरूलाई पढ्नलाई हामीहरू छोडिदिन्छौँ।
र अर्को कुरा समीर म थपिदिन्छु कि बिहान यिनीहरूले के कुरा गर्दो रहेछन् भन्ने उत्सुकता भएमा र बिहान उठ्न चाहिँ अल्छी लागेमा पनि हामीलाई युट्युबमा पनि गुड मर्निङ नेपाल भनेर हेर्न सक्नुहुन्छ। त्यो युट्युबमा चाहिँ हाम्रो बिहानदेखिकै प्रोग्राम आउँछ।
सबै हुन्छ।
सो यहाँहरूले केही गरी कुनै दिन हाम्रो प्रोग्राम छुटाउनु भएको छ र हेर्न मन छ भने युट्युबमा गएर गुड मर्निङ नेपाल भनेर हेर्ने भने हाम्रो हरेक दिन 12-1 बजेपछि डेली अपडेट हुन्छ र युट्युबमा पनि यहाँहरूले हामीलाई हेर्नुहोस्। र बिहान के गफ हुन्छ हाम्रो त्यो पनि रमाइलो छलफल गर्छौँ। बिहान 6:40को गफलाई चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ।
हामीले के पनि भन्छौँ भने तपाईँको अलार्म टिभीलाई राख्नुहोस् होइन, ट्याक्क बिहान उठ्ने बेला टिभीसहित उठ्नुहोस् कि तपाईँ जुरुक्क उठ्नुहुन्छ। 6:40 हामी एकदम हँसिलो मुहार लिएर आशिष म या अथवा सरिता हामीहरू को हुन्छौँ, तपाईँहरूको अगाडि एकदम ठ्याक्क हँसिलो मुद्रामा हामी प्रस्तुत हुन्छौँ। तपाईँहरूको दिन पनि सुरुवातै कस्तो रमाइलो किसिमले हुन्छ होइन। हामीहरू हाम्रो निन्द्रालाई रोकेर यहाँहरूको निन्द्रा खुलाउनलाई आइपुग्छौँ हामीहरू होइन। आशिष सुन न, आज अब यो कुरा प्रसङ्ग जोडिहाल्यौँ, अब सानो पर्दा ठुलो पर्दा, अब ठुलो पर्दा कुरा गर्दा चलचित्रको कुरा आउँछ। आज राष्ट्रिय चलचित्र दिवस। नेपालमा हामीहरू अब इतिहास चाहिँ हेर्दै आउने हो भने हाम्रो विक्रमसम्म 2007-8 देखि नै हाम्रो पहिलो नेपाली चलचित्रदेखिको कथाहरू सुरु हुन्छ।
8 साल।
आज हामीहरू यसैमा बसेर हामीहरू छलफल गर्दैछौँ, यहाँहरू पनि हामीसँग बस्नु होला। अनि असली के हो हाम्रो जोड न।
समीर, म यसमा जोडिहाल्छु है, म तिमीलाई भने आज चाहिँ दुईटा दिन सँगै परेको छ। अर्को महत्त्वपूर्ण दिन चाहिँ आज फेरि विश्वकर्मा पूजा पनि हो है।
ए आज त्यो त हो नि, एकदम एकदम एकदम।
म तिमीलाई भनिदिइरहेको, हामी विश्वकर्मा पूजा चाहिँ धेरै एकदम रमाइलो साथ सेलिब्रेट गरिन्छ यहाँ काठमाडौँमा पनि विभिन्न ठाउँमा, विशेष गरी कल कारखाना र मेसिनरीहरू सम्बन्धी र धेरै जस्तो हाम्रो चाहिँ हातले मजदुरी गर्ने भनौँ न कामदारहरू र मेसिन चलाउनेहरूले चाहिँ आजको दिन हिजोदेखि नै सरसफाइ गरेर आज पूजा गरेर भजन सजन गरेर र मिठो मिठो खानेकुरा बाँडेर गर्नुभएको छ। र मलाई पनि दुई तिन ठाउँबाट इन्भिटेसन आएको थियो, आउनुहोस् हाम्रो विश्वकर्मा पूजा गर्नलाई भनेर, किनभने मेरो अलिकति कन्स्ट्रक्सनको कामहरू भइरह भएर त्यो हाम्रो दाजुभाइहरूले हामीलाई मलाई इन्भिटेसन दिनुभएको थियो, त्यही भएर मैले सम्झिरहेको।
ए ए ए
सो दुईवटा दिन परेको छ। अब घुमिफिरिकन तिमीले भन्यौ अर्को महत्त्वपूर्ण दिन भनेको चाहिँ आज सिनेमा। हामीले बिहान पनि सिनेमाको हेऱ्यौँ।
एकदम चलचित्र,
2068 सालदेखि सुरु भएर छ समीर, असोज 1 गतेदेखि राष्ट्रिय चलचित्र दिवस भनेर मनाउन थालेको रहेछ होइन।
ए चलचित्र दिवस।
र अहिले चाहिँ आज हाम्रो 8औं चलचित्र दिवस।
अब अशेष अब प्रसङ्गै हामीले कुरा गर्दाखेरि दर्शकहरूलाई थाहा होला या नहोला, अब नेपाली पहिलो आधिकारिक नेपाली चलचित्र हुन त भारतीय पक्षबाट बनाइएको थियो त्यो बेला, त्यसको नाम चाहिँ राजा हरिश्चन्द्र हो कि सत्य हरिश्चन्द्र, सत्य हरिश्चन्द्र भन्ने नेपाली सिनेमा थियो।
सत्य हरिश्चन्द्र
त्यो चाहिँ इन्डियन राजा हरिश्चन्द्रको नेपाली कपी भन्ने किसिमले सुनिन्छ। त्यहाँ अब धेरै भारतीय कलाकार भन्दा पनि भारतीय निर्मातादेखि लिएर सबै त्यसमा इङ्गेज भएको हुनाले त्यसलाई होइन कि भन्ने पनि एउटा धार छ होइन।
अडप्टेसन जस्तो।
तर नेपाली सिनेमा चाहिँ नि पहिलो नेपाली सिनेमा चाहिँ आमा भुवन चन्दहरू खेल्नु भएको छ
आमा त्यो धेरै टाइम लाग्यो, झन्डै 2022 सालमा चाहिँ नेपाली भनेर नेपाली चलमा नै बन्यो।
22 सालमा। भनेपछि हामीहरू झन् 15 वर्ष पछाडि 2007 सालमा 7 8 भनौँ बनेको हाम्रो राजा सत्य हरिश्चन्द्र, त्यसपछि आमा चाहिँ 2022 सालमा बनेको छ।
त्यही त 15 सत्य हरिश्चन्द्र
हाम्रो उहाँ भुवन चन्दजी त्यसमा खेल्नु भएको थियो है।
हो। सो भनेपछि त्यो 15 वर्ष लागेछ हामीले उ गर्नलाई।
अँ
तर जे पनि सत्य हरिश्चन्द्रलाई पनि एउटा नेपाली चलचित्रको इतिहासमा एउटा भनौँ न सुरुवात अथवा एउटा फाउन्डेसनको रूपमा लिन सकिन्छ।
जरुर।
र आमा त भइ नै हाल्यो, त्यसलाई अझ बढी हाम्रो इन्भल्भमेन्टहरू थियो, नेपाली डाइरेक्टरहरू नेपाली आर्टिस्टहरूले खेल्नु भएको। र समीर, तिमीलाई कस्तो लाग्छ? तिमी पनि सिनेमासँग रिलेटेड मान्छे हो, तिमीले पनि झन्डै कति दुईवटा यो तेस्रो दुईटामा खेल्यो।
के हदसम्म एउटा बनाइयो दुईवटामा खेलियो भनौँ न। अब
सो त्यो सिनेमामा तिमीले देखिसकेका छौ नेपाली चलचित्रको। र नेपाली चलचित्रको तिम्रो चुज गर्न पर्यो भने, हुन त अलिकति मैले तिमीलाई मेबी टफ सिटमा राखेँ, आजसम्मको तिम्रो माइन्डमा एकदम धेरै बसेको स्ट्राइक गरेको सिनेमा कुन छ तिमीलाई यतिकै भन्नु हो?
ठिक छ, राखे हुन्छ। मलाई त कुसुमे रुमाल, त्यसको गीत पनि त्यस्तो थियो, उदित नारायणको गीत कुसुमे रुमाल। अब त्यो उमेर पनि त्यस्तै थियो होइन। अनि त्यो कुसुमे रुमाल हेरेर म पाटन हलमा गएको थिएँ कि, त्यो अशोक हल थियो पाटन ढोका, म पाटन ढोका बास्थेँ होइन।
ए हो हो हो, म पनि धेरैचोटि आएको छु त्यहाँ सिनेमा हेर्नलाई।
त्यो बेला अशोक हल, अहिले अशोक पार्टी प्यालेस भयो, त्यो बेला अशोक हल थियो, त्यहाँ वरिपरिका सबैजना त्यही हुन्थ्यो।
अहिले पार्टी प्यालेस भयो।
अनि मैले कुसुमे रुमाल त्यहाँ हेरेको। मलाई त्यो सिनेमा असाध्यै अहिलेसम्म अब सम्झनाको अब त्यो मनभित्र परेमा चाहिँ नि
त्यही त एउटा त्यो पहिलो मैले पनि त्यही नै बुझ्न खोजेको। मलाई चाहिँ साइन हो कि है, त्यो साइनो पनि असाध्यै राम्रो गीतहरू र त्यही त अनि अर्को त्यसमा चाहिँ हाम्रो डेनी पनि, भुवन केसी र डेनी हुनुहुन्थ्यो।
साइड ओ त्यो पनि राम्रो थियो एकदम। त्यही टाका त हो नि, भुवन केसी खेल्नु भएको थियो।
अनि डेनी भएर पनि अलिकति त्यो सिनेमाको अर्कै किसिमको एउटा चार्म थियो, किनभने हिन्दी फिल्मको डेनीलाई त्यहाँ देख्दाखेरि हो उहाँले गाउनु भएको गीत छ।
ड्यानी हो कस्तो साइनो ल्याइदियो, ड्यानीकै गीत छ नि त्यसमा।
सो मैले भने धेरै किसिमका नामहरू जुन चाहिँ अलिकति अब अहिले त नेपाली सिनेमा धेरै भनौँ न प्रविधिको रूपमा पनि कलाकारहरू पनि धेरै विकसित भइसकेका छन्। तर एउटा समय थियो जब चाहिँ नेपाली सिनेमाहरू एउटै किसिमको एउटा प्याटर्नको हुन्थ्यो, तर तैपनि एउटा प्रभाव चाहिँ हामीमा पर्थ्यो, किनभने त्यति बेला झन् गाह्रो थियो जस्तो लाग्छ कि, किनभने यति धेरै हिन्दी चलचित्रहरू आउँथ्यो, इङ्ग्लिस त्यति थिएन, हलहरू कम थिए।
हो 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 हो।
त्यति बेला एक दुईवटा नेपाली चलचित्र आउँदाखेरि चाहिँ तैपनि मान्छेहरूले धेरै धेरै माया गरेको मलाई फिल हुन्छ।
अच्छा तिमीले हुन त अब कुरा गर्दा हाम्रो समय भन्दाखेरि त त्यही अब एटिजको सम्झना गर्छु, किनभने एटिज त आफू टिनेजर हुने टाइम हुँदै थियौँ हामीहरू।
एक्ज्याक्टली, हो हो
त्यो बेला हेरेको सिनेमा मलाई बढी सम्झना छ कि, किन त्यो बेला अब जे पनि नेपाली सिनेमा भनेर एकदम हुन्छ नि, भारतीय चलचित्र त त्यसै पनि चल्ने, त्यो बेला अमिताभ बच्चनदेखि लिएर शशि कपुरहरूको समय थियो।
हो हो हो।
सो यता चाहिँ फेरि हाम्रो शिव श्रेष्ठ, अलिक पछि भुवन केसी होइन, त्यसपछि राजेश हमालजीहरू आउनुभयो। त्यो बेला जस्तो जीवन रेखा, मैले चाहिँ जीवन रेखा सिनेमा हेरेको प्रत्यक्ष सम्झना छ। त्यो पनि पाटनको अशोक हलमा गएर हेरे हो है।
म पनि अर्को एउटा इन्ट्रेस्टिङ सिनेमा तिमीलाई याद छ कि छैन, एउटा सिनेमा थियो त्यसको नाम सायद हामी एक हौँ भन्ने सिनेमा तिमीलाई याद छ?
ओ थियो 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 थियो,
त्यो चाहिँ एउटा सार्कको भर्खर भर्खर सुरु भएको बेलामा, होइन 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 फुटबल होइन, एउटा तिम्रो त्यो त्यसमा चाहिँ के रमाइलो थियो भने तिमीलाई याद छ भने त्यसमा भारतीय कलाकार पनि हुनुहुन्थ्यो, पाकिस्तानी पनि हुनुहुन्थ्यो, नेपाली पनि हुनुहुन्थ्यो है।
फुटबल सम्बन्धित। फुटबल थियो होइन, त्यसो फुटबल थियो, ए फुटबल सम्बन्धित जस्तो लागेको थियो। ए हो हो हो, म हो ठिक हो, हो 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 हो
त्यो पाकिस्तानमा निर्माण भएको तर नेपाल र पाकिस्तानको संयुक्त भएको, त्यो पनि शिव श्रेष्ठले खेल्नु भएको, त्यो पनि मलाई ठ्याक्कै याद छ कि त्यो सिनेमा हेरेको है, एकदम चलेको सिनेमा थियो त्यति बेला होइन।
हो म सम्झना छ, सम्झना छ, सम्झना छ, हो हो हो, हामी एक हौँ। त्यो सार्कको एउटा एक प्री सार्क टाइपको।
त्यस्तै त्यस्तै नेपाल र पाकिस्तानको सम्बन्धलाई गरेर गरेको थियो। र त्यस्तै गरी केही एकदमै नबिर्सिन सक्ने कलाकारहरू होइन, जस्तो हाम्रो निर शाहजी हुनुभयो होइन, त्यसपछि हाम्रो गोपाल मैनाली हुनुभयो, गोपाल प्रसाद मैनालीजी हुनुभयो होइन।
गोपाल प्रसाद मैनाली आज हिजो कुरा गरेको थियो बिहान,
उहाँहरू पनि के भने हरेक सिनेमामा चाहिँ एक किसिमको त्यो प्रभाव हामीले याद गर्दाखेरि त्यो उहाँको एउटा के थियो भने त्यति बेला सिनेमा भनेपछि उहाँलाई चाहिँ हेर्नै पर्ने किसिमको एउटा एक्सपेक्टेसन हुन्थ्यो र उहाँहरूले आफ्नो एउटा गर्नुहुन्थ्यो।
एउटा कमेडी रोल पनि थियो नि उहाँको फेरि है। हो हो
तर अनि शिवश्रेष्ठको कुरा गर्दाखेरि होइन, हाम्रो विचारमा हाम्रो टाइमको हाम्रो सुपरस्टार होइन, र हामीले उहाँको एक्सन, उहाँको त्यो एउटा एटिच्युड, कता कता मलाई चाहिँ उहाँको त्यति बेलाको त्यो डान्स पनि राम्रै गर्नुहुन्थ्यो होइन, एक्सन पनि गर्ने र एउटा डायलग डेलिभरी पनि अलिकति रमाइलो किसिमले गर्ने भएको भएर सबैजनाले त्यो मलाई याद छ, ठ्याक्क हिरोको एन्ट्री भन्छ नि, हिरो आउने बित्तिकै पुरा ताली ताली बजाउने, सिटी बजाउने, रमाइलो गर्ने, त्यो त्यस्तो किसिमको अर्कै किसिमको एउटा थियो।
हो, एक्सन हिरो, सुपरस्टार हो, ताली बजाउने, सिटी बज्ने,
तिम्रो चाहिँ अशोक हल नजिकै थियो, मेरो चाहिँ जय नेपाल नयाँ नजिक पर्थ्यो, तर म धेरै सिनेमा चाहिँ विश्वज्योतिमा हेर्थेँ, विश्वज्योति हल कि जमलको विश्वज्योति हल, किनभने त्यो अलिक ठुलो पनि थियो।
हो, जय नेपाल। ए ए अँ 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 हो।
अनि त्यहाँ चाहिँ मेरो याद चाहिँ त्यहाँ धेरै जस्तो नेपाली सिनेमा हेरेको याद छ।
तर विश्वज्योति हलले त अहिले पनि प्रायः जसो नेपाली सिनेमा मात्रै रिलिज गर्दै नेपाली सिनेमालाई मात्र नै गर्छ।
विश्वज्योति त अहिले पनि गरेको छ, तर त्यति बेला चाहिँ विश्वज्योतिको अर्कै थियो, त्यो ठुलो थियो हल के त्यति बेला।
अँ अँ अँ
तिम्रो कुमारी, जय नेपाल, विश्वज्योति, अशोक, यी त हो नि मुख्यतया। अनि अरू पछि अरू हलहरू त पछि आए।
त्यो मलाई चाहिँ नि कस्तो लाग्छ भने त्यो बेला अब हामी कस्तो भन्दाखेरि 50s 60s भनेको खासै नेपाली सिनेमाको लागि म त्यति धेरै बन्दैन थियो नि त। 70s अलिअलि बढ्यो, 80s हो कि 1980sदेखि चाहिँ रियली त्यो नेपालको आधुनिक सिनेमाको प्रारम्भ।
80s हो, लेट 70sदेखि पिकअप गरेर चाहिँ त्यो 80sभरि र 90sभरि कन्टिन्युस फिल भएको चाहिँ त्यो टाइम चाहिँ एकदम धेरै एक किसिमले मास प्रोडक्सन जस्तो धेरै एउटै हिरोको मल्टिपल सिनेमाहरू, एउटै किसिमको सिनेमाहरू
अँ मास भएको थियो त्यो भने कि म यो त्यही तिन चारजना मेन हिरो हुन्थ्यो। इन्डियामा पनि त्यही देखियो, त्यही कपी भएको थियो इन्डियामा पनि त्यही देखियो, नेपालमा पनि त्यही देखियो कि त्यही मेन मेन हिरोहरू चाहिँ नि विभिन्न सिनेमा हुने।
हो। इन्डियामा पनि त्यही देखिन्थ्यो। हो हो
अहिले त्यो क्रम अब कम भएको छ। अब चाहिँ नयाँ नयाँ एक्टरहरू आउने, हिरोइन आउने, नयाँ मतलब कलाकार भनौँ, हिरो हिरोइन भन्दैन हामीहरू होइन,
हो
चलचित्रकर्मी भनौँ, नयाँ नयाँ आउने देखिएको छ अहिले। मलाई के लाग्छ भने अशेष त्यो समयको कुरा गर्दाखेरि त्यो शिवश्रेष्ठको कुरा उठायो। शिवश्रेष्ठज्यू चाहिँ नि एकदम एक्सन हिरो किसिमले, रोमान्टिक भन्दा पनि एक्सन हिरो किसिमले मैले हेर्थेँ कि।
हो हो
अनि आउनु म भुवन केसी, म एक्सन त एक्सन त रोमान्टिक एक्सन के भन्छ नि, बुझेन?
हो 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 हो
भुवन केसी एक्सन हिरो भन्दा पनि अलिकति रोमान्टिक एक्सन हिरोको किसिमले देखिन थाल्नुभयो कि। जुन शिवश्रेष्ठको चाहिँ फुल अन एक्सन टाइपको देखिने ठाउँमा चाहिँ भुवन केसी चाहिँ अलिकति रोमान्टिक, अलि एक्सन, त्यो चाहिँ त्यो अलिकति परिवर्तन भएको जस्तो देख्यो कि।
रोमान्टिक हिरो हो।
फेरि फेरि राजेश हमालज्यू आउँथ्यो त्यही बेला ठ्याक्क आइपुग्नु भयो चाहिँ मोर एक्सनमा चाहिँ नि, फेरि फेरि त एक्सन के
अनि तिमीलाई कस्तो लाग्छ समीर, जस्तो नेपाली सिनेमा चाहिँ हामी अलिकति बढी जनर प्याचमा जान्छौँ कि जस्तो पनि मलाई फिल हुन्छ कि एउटा किसिमको सिनेमा हिट भएपछि, जस्तो त्यो रोमान्टिक होस् या एक्सन होस् या भनौँ न एउटा कमेडी नै होस्, अहिले हेर्दाखेरि पनि जस्तो कमेडी भयो हिट भयो भने चाहिँ कमेडीको सिरिज आउँछ एउटा प्याच जनर, त्यसपछि फेरि एक्सन आयो भने फेरि अहिले एक्सन आउँछ, किन लुटको बेलामा एक्सनको एउटा प्याच कन्टिन्यू थियो, त्यसपछि छक्का पन्जाले आएर त्यो एउटा ब्रेक गर्यो जनरको मोल्ड होइन, अनि त्यसपछि अब कमेडी कन्टिन्युसली सुरु भयो।
हो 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 अहिले कमेडी छ फेरि अहिले।
अब अलिकति कमेडीको कन्टिन्युटी नै छ, तर मेबी अर्को एउटा सिनेमा कुनै जनरको आयो भने चाहिँ फेरि त्यसले त्यसलाई ब्रेक गरेर फेरि अर्को उसमा जान्छ।
हो, त्यो पक्का।
हामी अलिकति प्याचमा बढी सजिलो छौँ।
80s रोमान्टिकको लागि बढी थियो, 90s एक्सनको लागि बढी थियो।
हो।
अब त्यसपछि पछाडि अब अहिले लास्ट 10 वर्ष भयो भने चाहिँ कमेडीले टेक ओभर गरेको छ।
र 80sलाई चाहिँ म के पनि भन्छु नि, अलिकति ड्रामा किसिमको बढी सिनेमा हुन्थ्यो कि, अलिकति ड्रामा हुन्छ नि त्यो केटाकेटी फ्यामिलीहरूले चाहिँ त्यसलाई के अरे रोमान्सलाई चाहिँ रोकेको हुन्छ नि, माया प्रेमलाई चाहिँ बिचमा बाउ र छोरीको त्यो द्वन्द्व किसिमको, त्यस्तो किसिम अलिक ड्रामा किसिमको थियो।
औ ट्रु ट्रु true true, drama नै हो।
अनि पछि सिफ्ट भएर एक्सनमा गयो हार्डकोर। एक्सनको चाहिँ दुई प्याच भनिन्छ, शिव श्रेष्ठ भुवन केसीमा अलिकति रोमान्स, त्यस शिव हाम्रो राजेश दाई आउनु भएपछि त्यो एक्सन फेरि पुरै स्ट्रेच भयो र त्यसमा फेरि आउनुभयो कसले फेरि फिल गर्नुभयो हाम्रो रेखा थापा।
हो हो, राइट राइट। हो,
रेखा थापा आएपछि फेरि एक्सन फेरि कन्टिन्यू भयो, फिमेल एक्सनमा आयो।
तिमीले रेखा थापाको नाम लियो, तिमीले कतिको याद गरेको छौ, जहिले हामी सिनेमाको कुरा गर्दा जहिले पुरुष कलाकारको बढी कुरा गर्छ, किनकि त्यो डोमिनेसन त्यो हिसाबले थियो।
हिरो हो हो
हामी अब शिव श्रेष्ठ आएपछि उहाँले नै टेक ओभर गर्नुहुन्थ्यो कि स्क्रिनलाई।
हो हो हो,
भुवन केसी आएपछि त्यही हिसाबले थियो कि राजेश हमाल आएपछि कुरै खतम, को अरू को साइडमा छ थाहा पनि हुँदैन थियो होइन।
त्यही त त्यही त,
तर महिला कलाकार चाहिँ त्यति अगाडि चाहिँ देखिनु भए पनि त्यति देखिनुहुन्थ्यो देखिनुहुन्थ्यो
सेन्ट्रल फिगरमा चाहिँ देखिनु हुँदैन। तर त्यसमा चाहिँ म समेत के भन्छु भने रेखा थापालाई र म I have a big respect for her, किनभने मलाई चाहिँ कस्तो लाग्छ भने उहाँले एउटा त्यो जुन स्टेरियोटिपिकल मेल डोमिनेन्सलाई चाहिँ ब्रेक गर्नुभयो र त्यो पनि कसलाई ब्रेक गर्नुभयो, राजेश हमालको होइन।
त्यही त, एकदम एकदमै
राजेश हमाल, राजेश दाईको जुन किसिमको एउटा कन्टिन्युली एउटा मोनोपोली थियो सिनेमामा, एउटा फिमेल एक्टर भएर आएर फेरि फिमेल पनि के भने जनरमा पनि कम्पिटिसन गर्नुभयो कि एक्सनमै कम्पिटिसन गरेर चाहिँ आफ्नो बलबुतामा सिनेमालाई लग्नु भयो त त्यो ठुलो कुरा थियो र I have huge respect for her.
एकदम एकदम होइन एकदम। र हामीले आशा उहाँलाई पनि एक दिन यसो कार्यक्रममा निम्ताएर यसो उहाँसँग नि
होइन, निम्ताउँला उहाँ त फेरि त्यसपछि डिरेक्सनमा जानुभयो, निर्माता हुनुभयो र सिनेमामा धेरै एक्टिभली लागिरहनुहुन्छ। तर त्यो एउटा ट्रेन्ड चेन्ज गर्नलाई चाहिँ धेरैले सकेका थिएन र अब चाहिँ के बाटो सजिलो भयो भने अलिकति मेल भन्दा पनि फिमेल लिडको चाहिँ एउटा खुल्यो कि बाटो त्यसमा पनि।
ए सुन न, अब कुरा गर्दा समय कति छिटो जान्छ है। हाम्रो अशेष हाम्रो टपिक यति रमाइलो हुन्छ कि अब दर्शक पनि भुलिरहनु होला, टाइम 20 मिनट जान लागिसक्यो कुरा गर्न थालेँ। एउटा अब आधुनिक दिनमा आउँ अहिले हामीहरू, हाम्रो क्रमभङ्ग भन्छु है, तिमी जनरा भन्ने जनरा क्रमभङ्ग गर्ने अर्को सिनेमा त लुटै हो, निश्चल बस्नेत। त्यो लुटले के गर्यो भन्दा नि एउटा सर्टेन लेभलमा गइरहेको चलचित्र एउटा इन्डस्ट्री थियो, लुट अर्को किसिमको आयो। अर्को किसिमको कसरी आयो भन्दा गीत पनि धेरै छैन, खासै गीत एउटा त्यो गीत छ मेन होइन, त्यस्तो त्यो रोमान्टिक त्यो ट्राइङ्गल साइङ्गल के पनि छैन, सोझै सस्पेन्स सोझै थ्रिलर, त्यहाँ कमेडी छिराइरहेको छ, यस्तरी चल्यो यस्तरी चल्यो। त्यसपछि सिनेमा चाहिँ अलिकति एङ्गल चाहिँ फरक हुन थालेको हो।
र त्यसले मलाई कस्तो लाग्छ भने मलाई एकदम याद छ समय, किन म पनि सिनेमा एकदम धेरै फलो गर्छु, तिमीलाई थाहा छ।
तिमीले याद गरेको छौ?
मलाई चाहिँ कस्तो लाग्छ भने लुटले चाहिँ अलिकति फिल्म मेकिङलाई स्ट्रक्चर पनि गर्यो कि, र त्यो लुटमा चाहिँ के देखिन्छ भने फिल्म राम्रो किन भयो भने स्क्रिन प्लेले गर्दा राम्रो भयो भन्ने किसिमको भयो कि।
गर्यो गर्यो गर्यो।
पहिले के थियो भने स्क्रिन प्ले त्यति धेरै इम्पोर्टेन्स हुँदैन थियो, एउटा सिङ्गल प्लट लिनियर प्लटमा जान्थ्यो, एउटा हुन्थ्यो हिरो हुन्थ्यो, हिरोको वरिपरि हुन्थ्यो, गाना हिरोकै वरिपरि, एक्सन हिरोको अगाडि, रोमान्स हिरोको अगाडि।
हो हो
तर लुटले चाहिँ के गर्नु, एउटा स्क्रिन प्ले भन्ने एलिमेन्ट ल्यायो, त्यो कथा स्टोरी टेलिङ अलिकति छुट्टै किसिमको र सस्पेन्स किसिमको र अननोन मान्छेहरूलाई पनि ल्याएर के भयो भने एकदमै धेरै पपुलर बनाइदियो। त्यो कथाले स्क्रिन प्लेले गर्दाखेरि सिनेमा चल्यो र त्यसले व्यापारको पनि बाटो खोल्यो। मान्छे थाहा पायो कि ए यति धेरै पैसा कमाउन सकिँदो रहेछ नेपाली सिनेमामा, नेपाली सिनेमाले पनि एउटा किसिमले ब्लकबस्टर भनिन्छ नि। र त्यही ट्रेन्ड अहिले पछि आएर छक्का पन्जा होइन, छक्का पन्जाले पनि कमेडी फिल्मले होइन, कमेडी फिल्मले यति धेरै व्यापार गर्न सक्छ, त्यो पनि के भने हलिउड र बलिउडलाई कम्पिटिसन दिएर।
ल त्यही आयो तेस्रो हुन लाग्छ।
सो त्यही भएर त्यहाँ पनि हामीले एउटा मान्छेको टेस्टलाई हेर्नुपर्छ।
तर अशेष एकदम कमेडियनहरू जहिले साइड भन्ने कुरा चाहिँ उडाइदियो कि कमेडियनहरू त अगाडि आउँदै देखिँदो रहेछ नि त।
हो, त्यही त,
पहिले पहिले हिरो हुन्थ्यो, कमेडियन साइड हुन्थ्यो, अब त कमेडियन नै कमेडी एक्टर नै हिरो हिरोइन भनौँ मेन हुनुहुँदो रहेछ भनेको त्यसले एउटा स्थापना चाहिँ गरिदियो कि होइन।
हिरो भएर हो।
हिरो हामी हिरो होइन, फेरि हिरो हिरोइन दुवै हो। अब अहिले पुरानो शब्दावली चलाइरहेको छौँ, कलाकार है। अशेष अब यहाँ समाचार बेला हुन लाग्यो,
आज हाम्रो गफ धेरै नै रमाइलो भयो जस्तो लाग्यो मलाई।
त्यो चलचित्र भने त्यसमै रमाइलो हुन्छ हाम्रो कुराकानी, चलचित्रको कुराकानी गर्दा गर्दै
तर फेरि पनि चलचित्र दिवस, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रमा लागेका सबै एक्टर्सहरू, एक्ट्रेसहरू, सबैजना सिनेमा क्षेत्रका कर्मीहरू सबैजनालाई धेरै धेरै हाम्रो शुभकामना र उहाँलाई धेरै धेरै धन्यवाद नेपाली सिनेमालाई आजसम्म यहाँसम्म ल्याइदिनु भयो।
हाम्रो तर्फबाट हो।
र तिमीलाई पनि धन्यवाद समीर, किनभने तिमी नेपाली सिनेमाको एउटा पार्ट।
अशेष अब कुरै गरेर जाने क्रममा तिमी नै हिरो जस्तो छौ, हाम्रो प्रारम्भमा दाल आउनु लाग्छ भएको छ, उहाँ युवा हिरो जस्तो देखिनुहुन्छ, युवा कलाकार जस्तो देखिनुहुन्छ।
Okay,
अहिले उहाँलाई हामी छिट्टै नेपाल इङ्ग्लिस फिल्ममा हेर्न पाउँछौँ होइन, उहाँको रूप हेर्ने पनि अहिले एकछिन पर्खिनुपर्छ दर्शकहरूले। हामी सबै कलाकार जस्तो देखिन्छौँ। तर अशेष thank you, आज रमाइलो भयो। र खलनायक चाहिँ नि हाम्रो शिशिर सुवेदी हुनुहुन्छ, हाम्रो प्रोड्युसर होइन, उहाँलाई पनि नमस्कार। त्यति भन्दै अब आजको कार्यक्रम रोक्यो है, हामी नायक द्वयबाट नायिका सरिता भोलि आउनुहुन्छ। त्यति भन्दै यहाँको दिन शुभ रहोस् र हामीलाई हेर्दै गरौँला भोलि बिहान 6:40 नमस्कार।
thank you.
Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.